नेपाल वायुसेवा निगमका प्रमुखज्यूलाई हामीले खबरदारी गरेका छौँ, आज ज्ञापन पत्र बुझाएका छौँ। यसमा चाहिँ तपाईँको जति सक्दो चाँडो चाहिँ यो वायुसेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुहोस्, तपाईँले चाहिँ सर्वोच्च अदालतदेखि लगेर न्यायिक निकायलाई सहयोग गर्नुहोस् भनेर भनेका छौँ हामीले। व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ। त्यसमा चाहिँ नेपाल वायुसेवा निगमका प्रमुख जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले जति सक्दो एक हप्ताभित्र कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो हामी अधिकतम प्रयास एक हप्ताभित्र भएन भने उहाँहरूको शैक्षिक राजीनामा सबै कर्मचारीहरूको मागेका छौँ। एउटा हाम्रो तपाईँको नेपाल वायुसेवा निगमको जुन ध्वजावाहक विमानहरू छ त्यो हाम्रो तपाईँको व्यापार घाटा, व्यापार नाफा र घाटाको विषय मात्रै होइन, यो हाम्रो इमोसनको कुरा हो, एउटा प्रेस्टिजको कुरा हो। एउटा राष्ट्रभक्त नागरिकले विदेश जाँदै गर्दाखेरि आफ्नो विमानमा जाँदाखेरि जुन तपाईँको हौसला तपाईँको प्रदान गर्छ त्यो हौसला चाहिँ अरू विमानबाट तपाईँको त्यो प्रदान हुँदैन।